OSR Digital, entertaining the nation.
Godrej Expert Hair Color presents.
जुठे।
Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
Overnight Skin Repair. Eve Groom. The skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
जुठे। मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिराती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे जुठे।
अब यो दिमाग चारतिर घुमाइराख्नुभन्दा त्यो निर्मलीलाई बोलाएर तेरो दिदीको छोरालाई यो गाउँबाट पठाइदिइहाल, यसले गाउँमा भाँडभैलो गर्न लाग्यो भनिदिउँ न, कुरै सिद्धियो नि।
यिनीहरू भनेका गरिब दुखीलाई दबाउने, बोल्न नदिने सामन्ती र शोषक रहेछन्। यो गाउँमा तिनीहरूको विरुद्धमा बोल्ने कोही नभएर यसरी हेपेको। अब पिर मान्नु पर्दैन, म छु यिनीहरूको विरुद्धमा लड्ने।
को हो उहाँहरू चिन्छस्? थाहा छ तँलाई? जे मन लाग्यो त्यही बोलेछ, जहाँ जे मन लाग्यो त्यही बोल्ने। गइहाल गइहाल भने सुन्दैनस्?
सानीमा, तिम्रो आमा र श्रीधर काकाले भन्नुभएको मैले यो गाउँ छोडेर जानुपर्ने भरे। म त अस्ति नै जान लागेको थिएँ नि, तिम्रो कारणले गर्दाखेरि बसेको यहाँ।
होइन, तपाईँहरूलाई त धर्मदाई यो गाउँमा बस्दा के अप्ठ्यारो भएको छ?
तँ आफ्नो घर फर्केर जाँदा तँलाई चाहिँ के अप्ठ्यारो पर्छ?
कसैले देख्दैन क्या?
म अहिले मान्छेले देख्यो भने
देख्दैन भने।
के सुन्नु पर्यो कानले? तपाईँले शरीरै दिएको।
हेर भाइ, अरू सबै कुरा लिएर आऊ, तर गौरीको कुरा लिएर चाहिँ नआऊ।
हेलो नमस्ते, म मरिचपान श्रेष्ठ बल्छी दुर्बिन। हजुरहरूले हल्का रमाइलो एकदमै माया गरिदिनु भएको छ, जुठेलाई पनि त्यस्तै माया गरिदिनु भएको छ र हजुरहरूकै मायाले हामीले चाहिँ एउटा चाहिँ सिनेमा बनाएका छौँ, गोबर गणेश। र उक्त सिनेमा चाहिँ यही आउँदो माघे सङ्क्रान्तिको दिन माघ 1 गतेबाट देशभरि विश्वभरि प्रदर्शनमा आउँदैछ। सबैजनाले एकपल्ट हलमा गएर माया गरिदिनु होला। गोबर गणेश, माघ 1 गते, माघे सङ्क्रान्ति। नमस्ते।
दिदी के हो, गाह्रो भयो के?
अब म बर्बाद भएँ, म सकिएँ। अब म मर्दा नि हुन्छ, अब म खोलामा गएर आम बाल्छु।
के बोल्नु भएको यस्तो? छ्या, छ्या, छ्या।
मेरो जिन्दगी सक्यो।
कार्की आयो, नरुनु त, नरुनु त, नरुनु।
तर के भयो गौरीलाई? लडे कि क्या हो? बोल्दिन त,
बोल्ने मन गरी छैन, के सोधेर होला यसले?
चुप लाग्न त। गौरी लडिरहेछ यहाँ, अनि के हो भने रिस पनि के साह्रो? अहिलेसम्म त रिस मरिसक्नु पर्ने होइन र भने। हेर तिमीलाई धेरै नै गाह्रो भएको छ भने म बोकेर लगिदिन्छु के।
पर्दैन। मलाई जे भयो नि तँलाई के मतलब? यहाँबाट गइहाल, गइहाल भनेको सुनिरहस्।
कति दिनसम्म हो तिम्रो चुरीफुरी, म पनि हेर्छु। माया नबुझेपछि यस्तै हो।
बाबु म त बर्बादै भइसकेँ। भोलि ज्ञानकाले थाहा पायो भने के भन्ला? यस्तो कार्की थाहा भयो भने मलाई के भन्छ? म त मरेकै बेस छ जुठे बा, म त झुन्डेर मरिदिन्छु।
के छ? ए के नचाहिँदो कुरा गरे?
मलाई बचाउनुहोस्।
अहिलेसम्म तपाईँले मलाई लागेको गुण बिर्सेको छु र म सहयोग गर्छु कि कसैलाई थाहा दिने होइन। छ्या, कस्तो दिन पर्नुभयो तपाईँ। उफ, मेरो उता आफ्नै त झन् तपाईँको।
हिँड्नु।
दिदी तिमी पनि आएर त।
अनि आए नि जे गरे नि के भयो त? नबोल भनेको होइन मसँग, बोल्नु पो आउँछ अचम्म।
बोल्दा त के हुन्छ र?
के हुन्छ अरे? अब बोल्ने मन लाग्यो भए त तुले हो कि खै के हो, त्यसकै छोरीसँग बोल्दा भइगयो नि, मसँग किन बोल्नु पर्यो? अनुहार हेर्दा पनि म त त्यो धारा पनि फेरि एउटा मात्रै छ, दुई तिनवटा भएको भए पनि हुन्थ्यो नि। यस्ताको अनुहार त हेर्नु पर्थेन। म त के गर्नु र, दिक्क लाग्दो।
कस्तो
त्यो जुने जुठेसँग किन टाढा टाढा हुँदै गयो भनेको त?
त्यो धर्मे दाईसँग नजिक हुनलाई रहेछ कि के हो? कुरा के रहेछ म भित्रभित्रै बुझ्छु नि। यदि साँच्चीकै हो रहेछ भने त म त जुठेलाई यो कुरा नलाइकन त कहाँ छोड्छु र त्यसलाई।
खै चिया नखाएर के बसिरहेको कि? पानी यसो सेलाइसक्यो। ओइ चिया सेलायो भने के भएको छ भन त? किन एकोहोरो कि?
के भएको छैन के दाइ?
चिसोले यसलाई त तातो चिया खान। के भएको छ आजकल यसलाई? चियाभन्दा मरिहत्ते गर्ने मान्छे चिया ल्याएर दिँदा खाँदिन। अचम्म छ बा।
हत्तेरिका, अब बम्बईबाटै रोग लिएर आएकी भनेपछि मलाई नसर्ने कुरा हुन्छ? मलाई त पक्कै सर्यो होला नि, के गर्ने होला? सर्यो, मलाई पनि सर्यो।
धर्मदाई, नलाग्नु एचआइभी हजुरलाई लागिसकेपछि अब के गर्नुहुन्छ त? अनि अर्को कुरो, गाउँलेहरूले थाहा पायो भने त गाउँबाटै लखट्छन् तपाईँलाई।
हे भगवान्, त्यस्तै भयो भने के गर्ने होला? लौ न, अब घर जाउँ भने पनि आमाले के भयो भनेर सोध्ने होला, मैले के भन्ने? बरु यही सानीमाकैमा बस्छु बस्न चाहिँ, तर सानीमालाई पनि खै के भन्ने होला? न भात खान मन लाग्छ, न निन्द्रा लाग्छ, न के तेरी। के गरौँ के गर्ने सम्म त के गर्ने? भित्रभित्र खरो भरो पो आउँदो रहेछ यार, के भयो?
नलाग्नु एचआइभी हजुरलाई लागिसकेपछि अब के गर्नुहुन्छ त?
के भित्रै भत भत पोलेर आइरहेछ।
जतन गरेर राख्यो अनि खोर्सानी शुद्ध पनि मुसाले खाइदिन्छ भने अनि त्यसलाई पिरो नै हुँदैन कि क्या हो?
कसलाई हो पिरो नहुने?
मुसोलाई होइन, जति जतन गरेर राखे पनि खाइदिन्छ।
ए मुसो सानो गफ गर्न थाल्यो कि क्या हो?
कस्तो खार लाग्यो क्या यो खोर्सानीको।
हुन्छ बिरालो आए पो हुने, मुसा कुरा गर्दा कुकुर आउँछ
यसै झुन्डाइदिन्छु,
है।
यत्तिकै झुन्डाइदिन्छु।
अनि आमा
अँ भन्, के कुरा हो?
तिमीलाई भन्न मन तर भयो के भन्नु तिमीलाई, पछि भनौँला।
ल के खालको मान्छे रहेछ यो, एउटा कुरा भन्नु मन लागेको थियो भन्छ,
फ्याट्टै भन्नु नहुने कुरा छ कि पछि भनौँला,
ल भन्न लागेको कुरो नि भन्दैन। ओइ भन्न भन्, कस्तो कुरो हो मलाई भन्न नहुने, कस्तो खालको रहेछ यार, मलाई भनेन भने झन् खसखस लाग्छ। के कुरो हो के कुरो हो जस्तो लाग्छ मलाई। के भन्नु,
पछि भन्छु के।
भन्छस् भन्छस् पछि, अहिले भन्न के कुरा हो?
सकेपछि त अब त के भेट्ला र त्यो गौरीलाई त धर्मेन्द्र दाइले।
हेलो नमस्ते, म मरिचमान श्रेष्ठ बल्छी दुर्बिन। हजुरहरूले हल्का रमाइलो एकदमै माया गरिदिनु भएको छ, जुठेलाई पनि त्यस्तै माया गरिदिनु भएको छ र हजुरहरूकै मायाले हामीले चाहिँ एउटा चाहिँ सिनेमा बनाएका छौँ, गोबर गणेश। र उक्त सिनेमा चाहिँ यही आउँदो माघे सङ्क्रान्तिको दिन माघ 1 गतेबाट देशभरि विश्वभरि प्रदर्शनमा आउँदैछ। सबैजनाले एकपल्ट हलमा गएर माया गरिदिनु होला। गोबर गणेश, माघ 1 गते, माघे सङ्क्रान्ति। नमस्ते।
पस्किनु त भात होला। लो एउटा थालो मात्रै हालिरहेको छु, दुइटै हाल्न।
अहिले खान्छु म,
कति हालेको भयो, पस्कि यहाँ पस्कि।
तिमी खाऊ न।
के पकाएको यो नुनै नुन हालेर? होइन, तेरो ध्यान त ठिक ठाउँमा छ। यसको ध्यान चाहिँ कहाँ छ भने यस्तो नुनै नुन हालेर खानै नसक्ने हेर, कसरी खाने यस्तो। ल हेर, चिल्लो पनि त्यत्तिकै हालेर चाहिँ।
ए भनेपछि त्यो कार्की त्यस्तो ठुलो भएछ, मैले भने नमान्ने भएछ।
हो नि काका, कस्तो ठुलो कुरो अरे, आउनै मानेन। अझ मलाई के भन्छ थाहा? अब त भाइ ती दिन गए, जिम्मल र सिजरको चम्चा भएर लुखुर हिँड्ने, अब त हिँड्दिनँ म, त आफै जा भनेर ठुलो कुरो अरे।
ठिक छ तोपे, अब जिम्मल साहब नेपालबाट आएपछि त्यो कार्कीलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। अनि सुन, त्यो निर्मलीको छोरो छ नि धर्मे, त्यसलाई पनि कुनै न कुनै आरोप लगाएर यो गाउँबाट खेद्नुपर्छ। ल सुन तोपे, त्यो धर्मे छ नि धर्मे, हो त्यसलाई गएर तैँले पहिला भेट, त्यसपछि चाउरेकी बहिनी गौरीले तँलाई मन पराउँछे भनेर भन्। अब त्यो पनि केटा मान्छे हो, अब केटीले मन पराउँछे भनिसकेपछि त्यो त्यसको पछि लागिहाल्छ। अब गौरीको त कुरै छोड्दैन, अब धर्मे जस्तो केटो पाएपछि मक्ख पर पछि लागिहाल्छ। यसरी यिनीहरूको हिमजिम बढ्दै जान्छ। तैँले यिनीहरूलाई भेट्ने वातावरण बनाइदे, यिनीहरू भेटेर बसिरहेको ठाउँमा हामीलाई खबर गर, हामी हेर्न आउँछौँ। हामीले देखेपछि लौ यसले त गाउँका चेलीबेटीमाथि आँखा लगायो, यो त कलकत्तातिर बस्ने मान्छे लगेर बेच्न पनि सक्छ भनेर आरोप लगाउनु पर्छ अनि गाउँबाट लखेट्नुपर्छ। कस्तो लाग्यो त तँलाई मेरो उपाय?
मान्नै पर्छ काका हजुरको उपायलाई।
अनि त ल जा, त्यो धर्मे कतातिर छ गएर अब त्यसलाई उचालिहाल। कुरा बुझिस् होइन? जा।
हस् हस् काका।
अनि सुन, यो कुरो फेरि दायाँ बायाँ होइन नि, तलमाथि पर्नु हुँदैन, कुरो बुझिस् होइन?
हुँदैन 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 हुँदैन, हस् बुझेँ।
ल जा, ल।
कहाँ गएछ धर्मे? धर्मे
हजुर सानीमा,
ऐ भात खाँदैनस्?
म त नखाने हो सानीमा, खान मनै छैन।
होइन के खाथिस् र खाना मन नहुने?
खाना त खोइ के खाएको थिइनँ, पेटै कस्तो ड्याम्म भएको छ क्या, यता यता दुखे जस्तो नि भएको छ।
लौ त ल, म खान्छु।
खान मन लाग्ने पछि खान्छु क्या म, अब त पेट पनि दुखे जस्तो भएको छ।
साँच्ची ए जुठे, अस्ति तैँले म पछि भन्छु भनेको थिइस् नि, के कुरा हो भन्न मलाई।
के त्यही कुराको पछि लगाएर होला नि।
मलाई कस्तो खुल्दुली भइरहेछ भन्न।
ल नभनौँ होला त्यो कुरो त, पछि त्यस्तै पऱ्यो भने भनौँला अब।
छी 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 छी, मलाई किन भन्थिस् र तैँले? तेरो म को नै हो र? भने भन्न, भने नभन्।
भन्न मिल्ने कुरो हुन नि त पऱ्यो नि। त्यस्तो कुरो कसरी भन्नु?
धर्म भाइ के भयो, गालामा हात लगाएर बसिराख्नु भएको त?
के भएको छैन?
म त दाइको लागि एउटा खुसीको कुरो थियो, सुनाउ कि भनेर आएको।
कस्तो खुसीको कुरा भाइ?
हाम्रो गाउँको तरुनीहरूमा त्यो गौरी छैन, हजुर भनेपछि त भुतुकै ल, क्या मन पराउने रहेछ हजुरलाई। भन्नु है दाइ, हजुरलाई मनपर्छ भने म भेटाइदिन्छु।
चुप! के बोला भाइ तिमीले? हँ, के बोले? हँ, के सोच तिमीले मलाई यो गाउँका केटीहरूसँग जिस्किने, केटीहरूसँग लाग्ने, केटीलाई बिगार्ने जस्तो देख्यौ? हँ, हेर भाइ, आइन्दा यस्ता कुरा गऱ्यो भने नि म तिम्रो दरसारा भत्काइदिन्छु, बुझ्यौ? गएर आफूलाई कस्तो तनाव भइरह्यो बेला त्यसैको कुरा लिएर आउँछ। के गर्ने होला? जसले तनाव दियो उसैको नाम लिँदा मलाई झन् तनाव हुँदैन।
काहीँ नभएको पापी, हिजो नपाउन्जेलीसम्म के के नै गर्ला जस्तो गर्यो। संसारकै सबैभन्दा म राम्री जस्तो गरेर मेरो पछि लाग्यो। अहिले नै बिहे गरिहाल्छु कि जस्तो गर्यो। आज मेरो शरीर पाइसकेपछि मलाई घर र घाटको बनाएर छोड्यो। मसँग एकचोटि पनि बोल्दैन। मेरो मनसँग मेरो भावनासँग खेल्यो त्यसले। बस मेरो शरीर पाउनको लागि मात्रै त्यो मान्छेले मायाको नाटक गरेको रहेछ। तर यो सबै मेरो बारेमा नराम्रो भन्ने त्यही मने नै हुनुपर्छ। अस्ति पनि मैले चिठी दिएँ भनेर भन्दाखेरि अँ दिइसकेँ, तर दिएकै रहेन रहेछ। पक्क मने, म तँसँग भेटेर कुरा गर्छु। जुठे बाबु, जुठे बाबु, जुठे बाबु, एकछिन यता आउनु न। एकछिन मनेकोमा जाउँ न तपाईँ र म।
कहाँ यति राति मने कहाँ हिँड्नु?
एउटा सानो काम छ कि, अब तपाईँ नै त हुनुहुन्छ, जाउँ न एकछिन।
के हो र?
काम छ कि, उतै गएर भनौँला नि म। हिँड्नु न।
यिनीहरू त भेट्यो कि फुत्त फुत्त बाहिर निस्केको थिए, मैले त कुरै बुझेन बा, के चाला हो यिनीहरूको।
यति राति किन जानु पर्यो र त्यो मनेलाई भेट्न फेरि?
त्यो मने त कम्तीको रहेन रहेछ नि त जुठे बाबु।
के हो?
त्यो मनेले त्यो धर्म दाइलाई मेरो बारेमा चाहिने नचाहिने कुरा लाउने त त्यही रहेछ नि। आज म त्यसलाई छोड्दिनँ नि, आज त्योसँग कुरा गरेर छोड्नुपर्छ है जुठे बाबु।
कस्तो मान्छे त त्यो फेरि?
त्यो त
मने, मने,
के हो?
तँलाई एकजना मान्छेले भेट्न आउनुभएको छ।
एकजना मान्छेले मलाई भेट्न बोला छ रे। भनेपछि धर्म दाइले भेट्न बोला होला। कहाँ छ? ए कसले हो र मलाई भेट्न बोलाएको?
दिदीले।
लौ दिदीले। किन हो र?
किन हुनु नि? होइन तैँले त्यो धर्म दाइलाई के के मेरो बारेमा नराम्रो सुनाइस्?
अच्छा, अनि मैले चाहिँ किन सुनाउनु हो?
अनि तैँले नसुनाए कसले सुनायो त? चिठी त मैले तँलाई दिएको हो क्यारे।
ल अब मैले तपाईँको कुरा किन गर्नु धर्मे दाइसँग? गर्नु पर्यो भने म मेरै कुरा गर्छु नि। अचम्म।
खै नभए ठडोले देख्नुभयो त जुठे बाबु, यो धर्मे दाइलाई कुरा लाउने सबै यो धर्मे दाइको कुरा गर्ने बित्तिकै कस्तो सन्के कि हेर्नु त। अम्मामा बटारिएर गएँ। तँलाई त म भोलि जानेको छु। हिँड्नु जुठे बाबु,
बिस्किनेहरूलाई त छोइसक्नु भएन।
हिँड्नु न हिँड्नु, के हेर्नु यस्ताहरू। त्यो गौरी र धर्मे दाइको बिचमा चाहिँ राम्रैसँग झगडा पऱ्यो जस्तो मलाई त आनन्द आयो।
आइसक्यो, यतिखेर उठ्छ। हिजो बेलुका कतिखेर आएर सुत्या नि?
छिटै आएर सुत्यो।
होइन, त्यो गौरीसँग जतिखेर पनि नारेर हिँड्या देख्छु, बिहानै नारेर हिँड्या देख्छु, बेलुकै नारेर हिँड्या देख्छु। ए जुठे भनेको छ, फेरि हिँड्या छ। तेरो चालामाला चाहिँ मलाई ठिक लागेन है जुठे भनिदिएको छु मैले। के हो चाला?
बुढी
केही नि होइन, केही न केही त छ के, मलाई भन्दै भन्दैन यसले।
गाउँको दिदीबहिनीसँग भेट्दा नि केही न केही हुन्छ र।
मलाई केही भन्दैनस्। भोलि मैले नराम्रो कुरा सुन्न पऱ्यो भने तँलाई मैले मारिदिन्छु नि फेरि भनिदिएको छु।
ए महारानीको पनि सवारी भएछ त।
महारानी रे कस्तो के बोल्नु भएको हौ गर दिदी?
भएको नभएको सबै धर्म दाइलाई कुरा लगाएर अझ मैले के गरेँ रे?
मैले तपाईँको के कुरा लगाएँ धर्म दाइलाई?
के थाहा मलाई के के कुरा लगाइस् भनेर? काहीँ नभए कुरो उठे।
अलि धेरै कुराउटे सुराउटे चाहिँ नभन्नु नि।
के भन्नु त तँलाई कुरौटे नभनेर? अर्काको बारेमा चाहिँदो नचाहिँदो कुरा गरेर गर्छिस् अनि।
मेरो त अरू केही काम छैन, तिम्रो कुरा लगाउँदै हिँड्नलाई। मेरो घरमा काम छैन अरू?
तेरो घरमा काम भएको भए त काम गरेर बसिहाल्थिस् नि। त्यही भएर त मेरो घर धर्मे दाइसँग नचाहिने नचाहिने कुरा गरिस् त।
तिम्रो चाहिँ किन कुरा लगाउनु मैले?
के त मलाई के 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 कुरा गर्न लाउँछिस् तैँले?
तिम्रो गोठालो हो र म?
अझ हेर न मुखमुखै लागेको। अहिले यही पानी सानी घोत्याइदिन्छु अनि थाहा होला।
लु हेर न त कसरी घोप्ट्याउँदो रहेछौ पानी।
सक्दिनँ भनेको तैँले मलाई?
लु घोप्टा त हेरौँ, लु घोप्टा।
आफू दुनियाँ त गर्दै हिँड्छस्, मलाई कुरा लगायो चुप लाग, चुप लाग त। मेरो बारेमा नराम्रो गर्दै हिँड्छस्, नराम्रो बोल्दै हिँड्छस्, अनि तँलाई मैले राम्रो भन्नु?
बाइफाले आफू दुनियाँ त गर्दै हिँड्छ,
फेरि तँलाई मैले पानी मात्रै छर्केको छैन, अहिले गाला साला पड्काइदिन्छु नि।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे जुठे।
हेलो नमस्ते, म मरिचमान श्रेष्ठ बल्छी दुर्बिन। हजुरहरूले हल्का रमाइलो एकदमै माया गरिदिनु भएको छ, जुठेलाई पनि त्यस्तै माया गरिदिनु भएको छ र हजुरहरूकै मायाले हामीले चाहिँ एउटा चाहिँ सिनेमा बनाएका छौँ, गोबर गणेश। र उक्त सिनेमा चाहिँ यही आउँदो माघे सङ्क्रान्तिको दिन माघ 1 गतेबाट देशभरि विश्वभरि प्रदर्शनमा आउँदैछ। सबैजनाले एकपल्ट हलमा गएर माया गरिदिनु होला। गोबर गणेश, माघ 1 गते, माघे सङ्क्रान्ति। नमस्ते।
Godrej Expert Hair Color presents.
जुठे।
Title sponsor
Godrej Expert Rich Cream अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
Overnight Skin Repair. Eve Groom, the skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify